कन्डक सन्चै हुनुहुन्छ? चिन्नु भयो नि है, सन्चै हुनुहुन्छ? Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि हजुरले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। सर्वप्रथम सबैजनालाई ह्याप्पी न्यु इयर है त गाइजहरू।
Happy new year.
हजुर, अनि हामी चाहिँ यहाँनिर आएको 1 घन्टा जस्तो भइसक्यो, भर्खरै यहाँनिर भ्लग बनाउँदैछु होइन। अनि आज अब न्यु इयरको दिनमा 1 गते एकदमै मौसम नाजुक, कालो र निलो भइरहेको अवस्था यहाँनिर होइन। अब कता कता जान्छौँ हजुरले भिडियो मार्फत देख्नुहुनेछ होइन। हेर्नुहोस् न यहाँनिर अहिले चाहिँ हामी सुन्धारामा छौँ। हल्का यहाँनिर काम थियो सुन्धारामा, त्यो सक्यौँ। अनि अब चाहिँ हामी छोरो घुम्ने क्रममा छौँ है त। हेर्नुहोस् त गाइजहरू, अहिले चाहिँ 2 बजिसक्यो होइन। यहाँनिर मौसम एकदमै नाजुक के। अब आज न्यु इयरको दिनमा चाहिँ कति कति पिकनिकहरू कता कता जानु भएको होला होइन। सबै यहाँनिर पानी पऱ्यो भनेदेखि चाहिँ एकदमै सबैलाई एकदम गाह्रो हुन्छ होइन छोरो, त्यो मुखमा खानु हुँदैन। अनि अब यहाँनिर पानीको छिटा आइरहेको अवस्था। अब हामी यो पानीमा भिजेर आज न्यु इयर मनाउँदैछौँ है त गाइजहरू। हेर्नुहोस् त आकाश कस्तो रिसाइरहनु भएको छ। हामी चाहिँ अहिले यहाँनिर सुन्धारामा छौँ गाइजहरू होइन। हजुरले यसरी यहाँनिर देख्न सक्नुहुनेछ। अनि छोरोले चाहिँ यहाँ एकचोटि जाउँ न मम्मी के के रहेछ भनेर चाहिँ हामी माथि आइपुगेका छौँ। अब हेर्नुहोस् न यहाँनिर म प्राइस भन्न पनि कस्तो यो कन्फ्युज भइरह। जस यहाँनिर अब महँगोदेखि लिएर सस्तोसम्मको सामानहरू सबै पाउनुहुन्छ रहेछ कि। हेर्नुहोस् न, उहाँ छोरोले एकचोटि हेरौँ न मम्मी भनेको हुनाले चाहिँ हेर्नुहोस् न यहाँनिर सबै हजुरले जस्तो इच्छा लाग्छ महँगो सस्तो सबै यहाँबाट हजुरले लान सक्नुहुन्छ। प्राइस पनि यसरी यहाँनिर यसरी राखिदिनु भएको रहेछ। सुन्धारामा छ यो चाहिँ। हेर्नुहोस् त यहाँनिर यो बच्चाहरूको लागि हामीले लगाउन पनि हुन्छ, एकदमै राम्रो के। यो चाहिँ कतिको रहेछ? 79 होइन। कस्तो राम्रो, सबै प्राइसमा पाउनुहुन्छ हजुरले, सस्तो महँगो सबै।
बाबु खोइ बाबु।
हेर्दैछौँ गाइजहरू, हेर्नुहोस् त सुजहरू कस्तो राम्रो राम्रो रहेछ। छोरोले सुज हेर्दैछ यहाँनिर। सुजको चाहिँ यो 750 गाइजहरू, 750मा चाहिँ यहाँनिर हजुरले यसरी यो छानी छानी लिएर जान पाउनुहुन्छ। हेर्नुहोस् त कस्तो राम्रो, यो कस्तो राम्रो रहेछ नि छोरो। अलिकति मैलो रहेछ, यो धोएर लगाउनु पर्छ। कस्तो राम्रो ल। यो पनि रहेछ, योभन्दा यो हेर न ब्ल्याक कलरमा। हामी चाहिँ एकदमै पेट टन्न भएर आएका छौँ, फेरि पनि खाने हो होइन। अनि किन भन्दा यहाँनिर हाम्रो सुन्धारामा एकदम इम्पोर्टेन्ट काम, खाजा पनि खायौँ र हामी बेलुका फर्किनेवालामा छौँ। बेलुकाको खाना यतै खान पनि सक्छौँ, लिएर जान पनि सक्छौँ है त गाइजहरू। हेर्नुहोस् त हाम्रो नजारा कस्तो राम्रो, यहाँनिर काले र निलो भएको। अनि यहाँ चाहिँ कपडा यसो मन परिहाल्छ कि भनेर नि यस्तै ठुलो ठुलो टी सर्टहरू हाम्रो ठिक्कको त्यो उसमा छोरोले हँसायो कि त्यो अब जस्तो अहिले पानी परिरहेको छ नि त्यो टाइपमा लगाउने रहेछ कि यो, त्यस्तो टाइपको कस्तो राम्रो। अनि मैले चाहिँ यो ट्राउजरहरू अलिक क्वालिटीको छ कि भनेको त यो अलिक पातलो रहेछ कि। यो हाम्रो जकर्स यस्तै लगाउँछु नि त मैले, यस राम्रो रहेछ। हेर्दैछु यहाँनिर, मन परे लान्छु, मन परेन भनेदेखि चाहिँ यत्तिकै छोड्छु नि कि अझै। डलहरू हेर्नुहोस् न कस्तो राम्रो, सानो सानो पुन्टे। हामी चाहिँ अब यो ठ्याक्क हाम्रो धरहरानिर आइपुगेका छौँ गाइजहरू होइन। त्यहाँनिर खासै केही सामान मन परेन। तिमीलाई कस्तो लाग्यो त्यहाँको सामान छोरो? अब चाहिँ हामी खिचा पोखरीतर्फ लाग्दैछौँ। हेर्नुहोस् त गाइजहरू, एकदमै यहाँनिर आकाश कालो र निलै हुनुभएको छ। अनि पानी पनि परिसकेको अवस्था। हाम्रो यात्रा कहाँसम्म हुन्छ त्यो पनि हामीलाई थाहै छैन। हामी चाहिँ खिचा पोखरीभित्र छिर्दैछौँ। अब त्यहाँनिर यसो टी सर्टहरू केही मन पऱ्यो भनेदेखि चाहिँ लिन्छौँ भनेर नि होइन। अनि त्यसपछि छोरोले चाहिँ यहीँ भित्रभित्रबाट चाहिँ 99 जाने, बसन्तपुर जाने भनेको छ। यहाँबाट भित्रबाट हामी जान्छौँ। एकदमै नाजुक के आजको मौसम, हेर्नुहोस् न पुरा आकाश एकदम रिसाइरहनु भएको छ। चाहिँ अहिले यहाँनिर आमा छोरा बसन्तपुर आइपुगिसकेका छौँ होइन। एकदमै घुमेका घुमै छौँ। धेरै पछि यहाँनिर बसन्तपुर आएको छु आज। दिदीसँग आउने गर्थेँ, आज छोरोसँग आएको छु होइन। अनि एकदमै यहाँनिर पानी परिरहेको छ, हामी भिज्न मात्र बाँकी हो गाइजहरू। अब त्यहाँनिर 99 खुला छ भनेदेखि हामी एकचोटि छिर्छौँ। हेर्नुहोस् न यहाँनिर कस्तो रमाइलो छ आज। अनि फेरि पनि हजुरले ह्याप्पी न्यु इयर है त गाइजहरू। हेर्नुहोस् त यहाँनिर यस्तो पानी परेको टाइममा पनि कस्तो रमाइलो के, तर मौसम चाहिँ अलिकति अँध्यारो अँध्यारो भइरहेको छ। हेर्नुहोस् न अब यहाँनिर पानीले के हामीलाई घुम्न देला त रे के अझै। 99 एकदमै बन्द गाइजहरू। छोरो यहाँनिर थकित अवस्थामा हेर्नुहोस् त, तल एकदमै बन्द छ आज। अब उहाँहरूलाई पनि न्यु इयर मनाउनु पऱ्यो नि त होइन, कति काम मात्रै गरिरहनु जिन्दगीमा।
कहिलेकाहीँ यसो रमाएर पनि हिँड्नु पर्यो। अघि पनि भनेको थिएँ म हजुरलाई, धेरै पछि यहाँनिर यसरी बसन्तपुर आइरहेको छु। मेरो आमा दिदीसँग आएको थिएँ म 5 महिना अगाडि, अहिले चाहिँ ठ्याक्कै 5 महिना भयो। अनि आज मैले छोरो लिएर पाइला हालेको छु बल्ल। अनि त्यो टाइममा चाहिँ लास्ट झोल मोमो खाएर गएका थियौँ आमाजु बुहारीले। त्यसपछि अनि त्यस्तै त्यस्तै भयो, यस्तै यो जिन्दगी होइन, ढिलो चाँडो हामी पनि जानुपर्छ, के गर्नु, अगाडि बढ्ने कोसिस गर्नु पर्यो। भन्दा भन्दा कहिले अगाडि बढ्न सकेको पनि छैन। ठिक छ, केही छैन, त्यही पनि होइन छोरो। हामी यहाँनिर बसन्तपुरभित्र छिरेका छौँ। हेर्नुहोस् त कस्तो रमाइलो, सबैजनाले न्यु इयर इन्जोय गर्दै हुनुहुन्छ, इन्जोय गर्दै हुनुहुन्छ सबैजना, घुमघाम गरेर होइन। के गर्नु अब, जिन्दगी यस्तै हो, घुम्नु पर्यो, रमाउनु पर्यो। सब आफ्नै रफ्तारमा हुनुहुन्छ, आफ्नै तालमा हुनुहुन्छ होइन, सबको आफ्नै व्यथा आफ्नै पीडा। छोरोलाई मैले यहाँनिर भित्र हाम्रो यो नेवारी खाजा पाउँछ होइन, हामी रिना आमाज दिदी म आउने गर्थ्यौँ, अनि त्यहाँनिर लिएर जाँदैछु, तर आज बन्द छ कि खुल्ला छ हेर्नुपर्छ। छोरो कन्डक खाने भने होइन त, यहाँनिर पाउँछ कि सबै पाउँछ। पसल चाहिँ खुला रहेछ यहाँनिर कन्डक। सन्चै हुनुहुन्छ? चिन्नु भयो नि है, सन्चै हुनुहुन्छ? ए छोरोले यहाँनिर कन्डक खाने रे के। हेर्नुहोस् न यहाँनिर सबै हजुरले नेवारी खाजाहरू मजाले पाउनुहुन्छ। छोरोले खाने भनेको छ, यहाँनिर एकदमै प्याक छ के, कन्डक पाउनुहुन्छ यहाँनिर। छोरोलाई मैले लिएर आएको छु, नेवारी खाजा खान्छौ कि के खान्छौ भनेको होइन, कन्डक मात्रै भन्छ। अनि दिउँसोको खाना घटेकै छैन, अनि एकछिन आरामले खाने भनेर नि चिनेको बहिनी हुनुहुन्छ होइन। छोरोको कन्डक पनि आयो, तातो छ अरे अहिले, सोचमा परेको छ छोरो। ह्याप्पी न्यु इयर छोरो। अनि सबैजनालाई होइन ह्याप्पी न्यु इयर, रमाउनुहोस्, हजुरको दिन राम्रो होस्, शुभ होस्। हेर्नुहोस् त, वा छोरोको त के हो, चिज हो, चिकन हो छोरो, ननभेज हो यो चाहिँ, इन्जोय गर ल। अनि यहाँनिर म चाहिँ स्पेसल्ली गरी यहाँनिर हाम्रो काल भैरव बाबालाई दर्शन गर्छु भनेर नि गाइजहरू होइन, धेरै टाइम पनि भइसक्यो। अनि अब अहिले चाहिँ 5 जस्तो बज्यो, धन्न पानी परेको छैन, अघि हल्का परिरहेको थियो, अहिले चाहिँ खाली खाली अवस्था छ। अनि यहाँनिर बाबालाई दर्शन गरिसकेपछि चाहिँ घर फर्किनुपर्छ। अनि छोरो बेलुकाको खाना के खाने हो, एनपिबीबाट लिएर जानु पर्ला होइन। आजको दिन मम्मीले के दुःख गर्नु रे कि आजै। बाबाको दर्शन पनि गरियो धेरै पछि होइन। बाबाले सबैलाई रक्षा गरून्, सबैको दिन राम्रो जाओस्, दिन महिना साल सकेसम्म सबैले राम्रोसँग यो जुन यो हाम्रो जुनी छ त्यो राम्रोसँग काट्नु परोस् भन्छु कि मैले चाहिँ होइन। अब भगवान्को यो लेखा हो, यही हुनुहुन्छ अगाडि यसरी होइन, हजुरले यहीबाट यसरी दर्शन गर्न सक्नुहुन्छ गाइजहरू। जय शम्भु। गाइजहरू हामी चाहिँ आज एकदमै घुम्ने काम भइरहेको छ। हामी एकैचोटि न्यु रोडबाट चाहिँ यहाँनिर लगनखेल आइपुगेका छौँ, किन भन्दा यहाँनिर अब न्यु इयर हो होइन, हल्का घुमिराखौँ न आज भनेर नि होइन। अब अहिलेसम्म यहाँनिर केही किन्ने चिज चाहिँ भेटाएको छैन, अब यहाँ लगनखेलमा पाउँछ कि। छोरोले यहाँनिर काफल खान्छु भनेको छ, नुन राखिदिनु भयो, धन्यवाद। 50 रुपियाँ भयो गाइजहरू, सबै चिज महँगो छ होइन, काफल यसो चाख्नु पऱ्यो भनेर नि। लगनखेलको रमाइलो लिनुहोस्। हेर्नुहोस् त यहाँनिर हामी न्यु रोडदेखि लगनखेलसम्म यसरी आइरहेका छौँ। बस पार्क हो यो चाहिँ लगनखेलको होइन, एकदमै रमाइलो छ आज न्यु इयरको दिन। Thank you छोरो, छोरोले काफल खुवाइदियो मलाई। ल अब अगाडि हिँड नि त बिस्तारै, बल्ल भने जस्तो भेटाएको छु यहाँनिर छोरोले होइन।
Basketball shirts.
दुई पिस लाने हो छोरो, कम्मर ठिक छ नि, ठुलो भयो भने
हुँदैन यो, यसलाई बास्केटबल सर्ट्स भन्छ क्या।
हो। ल कुन कुन कलर लाने? यो अनि ब्लू। छोरोले चाहिँ यो दुई पिस लिएको छ, कस्तो राम्रो हेर्नुहोस् न।
बास्केटबल सर्ट्स।
मैले चाहिँ चेन्ज गर्न सजिलो हुन्छ भनेर, मैले चाहिँ चेन्ज गर्न सजिलो हुन्छ भनेर। लगनखेलमा हाम्रो कस्तो राम्रो राम्रो कपडा पाउँछ हेर्नुहोस् न। लगनखेलमा आएपछि चाहिँ यहाँनिर अब भनेको सामान नपाइने त कुरै छैन, कति चिजहरू, लिपस्टिकहरू, अनि छोरोको लागि चाहिँ त्यो हाफ प्यान्टहरू, अनि मेरो लागि यस्तै टाइपको त्यो बाहिर हिँड्दा लगाउने टी सर्ट, टन्नै सामानहरू किनेको छ होइन। अझ एकछिन घुम्छ, अहिले चाहिँ यस्तै 6:30 जस्तो भइसक्यो होइन। मेरो चाहिँ अब रिना आमाज दिदीको र मेरो चाहिँ एकदमै बजार गर्ने ठाउँ चाहिँ लगनखेलै हो। धेरै पछि म लगनखेल न्यु रोड सबैतिर घुमेको छु आज, नत्र भनेदेखि चाहिँ दिदीसँग आउने गर्थेँ होइन। एकदमै मिस गरिरहेका छौँ दिदीलाई, यस्तै गाइजहरू होइन। यहाँनिर फेरि आमा छोराको लागि एक एक सेट चप्पल लिएका छौँ होइन। एउटै देखाउ त छोरो यसरी यत्तिकै हेर्नुहोस् न कस्तो राम्रो, आमा छोराको लागि एउटै कलरको लिएका छौँ होइन। अनि यो हातको फेरि लिपस्टिक हो के, लिपस्टिक पनि लिएको थिएँ अनि कलर ट्राई गरेँ मैले। दिनभरि यहाँनिर हाम्रो काठमाडौँदेखि ललितपुर न्यु रोडदेखि चाहिँ हामी लगनखेल घुमेर चाहिँ एकदमै धेरै सामानहरू यहाँनिर चाहिने चाहिने लिएर आएका छौँ होइन। अनि अब बेलुका पनि परिसक्यो, दिउँसो खाना अलरेडी खाइसकेका थियौँ होइन। अनि प्याकिङ खाना लिएर चाहिँ घरमा गएर आमा छोराले इन्जोय गर्नेवाला छौँ। अनि छोरो के के मगाएको छ? चिज पिज्जा एउटा, अनि त्यसपछि मेरो लागि भेज मोमो, अनि त्यसपछि छोरोको लागि मिट बल, अनि बर्गर, अनि यति नै हो, एउटा कोक लानुपर्छ।
बर्गर।
अनि फेरि पनि ह्याप्पी न्यु इयर गाइजहरू, रमाइलो गर्नु, इन्जोय गर्नु, खानु, काम गर्नुहोस् होइन। त्यही नै हो, अब के भन्नु। अब घर गइसकेपछि चाहिँ भिडियो एन्ड गर्नुपर्छ। यहाँनिर हामी खाने अवस्थामा छैनौँ, थाकेका पनि छौँ, गएर फ्रेस हुनु पऱ्यो होइन। सामान फेरि एकदम भनेको चिज पाएका छौँ कि फेरि। अनि यहाँनिर ब्यागमा पनि राखेको छु, फेरि खानेकुराको वेटिङमा छौँ। अब यहाँ नखाने रे छोरोले यहाँ खान नसक्ने भयो, थाकेका पनि छौँ फेरि, त्यो भएर चाहिँ अब यो पालिको न्यु इयर चाहिँ यस्तै भयो, घुमेरै गयो, घुमेरै बित्यो आजको दिन होइन। हामी चाहिँ अब खाना बोकेर घरतिर जाँदैछौँ। पिज्जा, मोमो, अनि त्यसपछि के छ छोरोको मिट बल होइन। अब यतिमै हामी आज न्यु इयर इन्जोय गर्दैछौँ गाइजहरू। छोरोले यहाँनिर अघि लिएर हाफ प्यान्ट लगाउँदैछ, कस्तो भएको छ?
Hello bro, नमस्ते।
ठिक छ होइन?
ठिक छ, राम्रो।
दुइटा ल्याइदिएको छु, यसो चेन्ज गर्न सजिलो हुन्छ।
कम्फर्टेबल सर्ट कतिको आवश्यक छ ल हेर्नुहोस् त ल।
तर तिमी बढ्दैछौ छोरो, यो अलिकति हाफ भएन त?
जम्पिङ ज्याक, जम्पिङ
ठिक छ होइन हाफ प्यान्ट? ल अझै
खुडो।
ल अब अघि लिएर आएको खाना चाहिँ हामी अब खान्छौँ गाइजहरू होइन। आजको यो न्यु इयर फेरि पनि हजुरलाई ह्याप्पी न्यु इयर। अनि फेरि अब नेक्स्ट भ्लग हुन्छ कि रेसिपी हुन्छ कि त्यसको साथमा आउनेछु। अनि आजको लागि बाई बाई, जय शम्भु। यहाँनिर शम्भु यसरी खुसी भएर बसिरहनु भएको छ, शम्भुले सबैको रक्षा गर्नुहुन्छ गाइजहरू।